मङ्गलसिंह। समय ईस्वी सम्वत 1857। ती दुवैजना आज टावर हेर्न गएका थिए। त्यहाँ उनीहरूले ती कोठाहरू पनि हेरे त्यहाँ राजाका विरोधीहरूलाई जिन्दगीभर सडाउने गरिन्थ्यो। उनीहरूले त्यहाँ ती फलामे सिक्री, बञ्चरा र अरू हतियार पनि हेरे जसबाट राजा सिद्ध गर्न खोज्थे कि जीवन मरण उसैका हातमा छ र सही मानेमा उनै पृथ्वीमा ईश्वरको युवराज या यमराज पनि हो। तर सबैभन्दा बढी जुन चिजले उनीहरूलाई आकर्षित गर्यो त्यो चाहिँ इङ्ल्यान्डका राजा रानीको टाउको छिनालेर भुइँमा लडाएको ठाउँ थियो। आज पनि एनी रसलले उसका हातमाथि आफ्नो कोमल हात राखिदिएकी थिए, तर आज उसलाई ती हातका कोमलताको अर्कै प्रभाव परिरहेको अनुभव हुँदैछ। यस्तो लाग्दै थियो मानौ 11 वर्ष पहिले 1845 इस्वी सम्वत फराडेले आविष्कार गरेको बिजुलीको तरङ्ग निस्किएर एनीका हातबाट उसका हातमा सर्दैछ। मङ्गलसिंहले भन्यो, एनी, तिमी ब्याट्री बिजुलीको उद्गम हौ कि क्या हो? यस्तो किन भन्यौ मङ्गी? मलाई यस्तै अनुभव हुँदैछ। 16 वर्षअघि जब मैले इङ्ल्यान्डको भूमिमा पाइला राखेँ त्यति बेला मलाई लागेको थियो अँध्यारोबाट उज्यालोतिर आएँ। मैले यहाँ एक विशाल दुनियाँ देखेँ। लम्बाइ चौडाइको होइन, बरु भविष्यका गर्भमा टाढा टाढासम्म अगाडि बढेको एउटा विशाल दुनियाँ देखेँ। चुकन्दरको चिनी सन् 1808, बाफले चल्ने पानी जहाज सन् 1819, रेल सन् 1825, तार खबर सन् 1833, सलाई 1838, फोटोग्राफी सन् 1839, बिजुली बत्ती सन् 1844 जस्ता चिजहरू देख्न पाउँदा एकदम नयाँ र आश्चर्यजनक कुरा लागेका थिए। तर जब क्याम्ब्रिजमा मैले ती चिजहरूका बारेमा पढ्ने तथा रसायनशालामा प्रयोग गरेर हेर्ने मौका पाएँ, तब मात्र मैले संसारका भागमा के लेखेको रहेछ भन्ने कुरा राम्ररी बुझेँ। साँच्चै नै तिमीलाई इङ्ल्यान्ड आउँदा अँध्यारोबाट उज्यालोतिर आए जस्तो लागेको थियो? त्यही अर्थमा जुन अघि मैले भने, नत्र त भारत छोड्ने बेलामा मेरो मनमा केवल दुईटा कुरा मात्र थिए। एउटा त आफ्ना प्रिय इष्टदेवता ईसा मसीह प्रभुका भक्तहरूको देश हेर्नेछु र दोस्रो आफ्ना कुलको हराएको राज्यलक्ष्मीलाई फिर्ता गराउने कोसिस गर्नेछु। कतिपटक मलाई तिम्रा बारेमा सोधु सोधु लाग्छ, तर ती कुरा त्यसै बिर्सिहाल्दै रहेछु। मङ्गी, आज तिम्रा बारेमा बताउ न, जसले मेरा जीवनको दिशा नै बदलिदियो। त्यो भन्न मलाई के अप्ठ्यारो छ र? प्यारी एनी, ल हिँड, टेम्सका शान्त धारमा जाउँ। त्यसो त टेम्स उति ठुलो र उति सुन्दर पनि छैन जति हाम्रो गङ्गा नदी छ, तर जतिपटक म टेम्सलाई देख्छु गङ्गाको मधुर स्मृति आउन थाल्छ। एनी, तिमीलाई थाहा छ, ईश्वरहरू ईश्वर ईसा मसीह बाहेक अरू देवताको पूजा गर्नुलाई कुफ्र पाप ठान्दछन् अनि घृणाका दृष्टिले हेर्छन्। तर टेम्सले मलाई फेरि एकपटक इसाईबाट काफिर गैर इसाई बनायो। मैले आफ्नी काफिर आमाले बडो भक्तिपूर्वक फूल चढाएर गङ्गालाई प्रणाम गर्दै गरेको देखेँ। अब दुवैजना टेम्सका किनारमा पुगिसकेका थिए। उनीहरूले ढुङ्गाको चौतारामा बसेर टेम्सतिर नै मुख फर्काए। काने टोपीका घेराबाट निस्किएर गालातिर झुन्डिएको एनीको सुनौलो कपाल हातमा ठोकिएर फरफराउन थाल्यो। मङ्गलले त्यसलाई चुम्बन गर्यो अनि आफ्ना कुरा सुरु गर्यो। यस टेम्सका किनारबाट कतिपटक मैले आफ्नी गङ्गालाई मानस फूल अर्पण गरेको छु। तिम्री आमा गङ्गामा फूल चढाउनुहुन्थ्यो बडो भक्तिपूर्वक। जसरी इसाईहरू प्रभु मसीहमाथि श्रद्धा प्रकट गर्छन् त्यसरी नै मेरी आमा गङ्गामा फूल चढाउनुहुन्थ्यो। त्यति बेला र भर्खर भर्खरै इसाई भएको थिएँ। मलाई त्यो घृणित प्रथा हो जस्तो लाग्थ्यो, तर अहिले कतिपटक त मैले त्यस अपराधका लागि गङ्गासँग माफ मागिसकेको छु। इसाईवादले जुन कुरालाई नष्ट गर्न खोजेको थियो हाम्रा कविहरूले त्यसलाई फेरि जीवित तुल्याइदिए। तिमीलाई थाहा छ नि, हामीहरू यसलाई पिता टेम्स भन्ने गर्छौँ अनि हामी गङ्गा माता। तिम्रो कल्पना अझ मिठासपूर्ण छ गङ्गी। अब आफ्ना बारेमा भन। बनारस र रामनगर गङ्गा नदीबाट यस पार र उस पार गरी थोरै दूरीमा रहेका छन्। मेरो घर बनारसमा बिल्कुल गङ्गाको किनारमै थियो, तर सँगै जोडिएर 60वटा खुड्किलाको सिँढी गङ्गाको धारसम्मै पुगेको थियो। जति धेरै मैले आँखा उघारेँ सायद त्यति बेला नै आमाले मलाई काखमा राखेर गङ्गा देखाउनु भएको थियो। थाहा छैन किन हो, मलाई यस्तो लाग्छ कि गङ्गा मेरा रगतमै छ। रामनगरमा मेरा हजुरबाको किल्ला छ, तर त्यसलाई मैले एक दुईपटक गङ्गामा नाउबाट सैर गर्दा परबाट देखेको मात्र छु। भित्र गएर वा अझै धेरै पटक हेर्ने इच्छा जाग्दैन थियो। आमा त अझ त्यता जानै खोज्नुहुन्न थियो। अनि थाहा छ एनी, मेरी आमा कुनै बेला त्यस किल्लाकी युवराज्ञी हुनुहुन्थ्यो। हिजो आज त अङ्ग्रेजहरूका डरका कारण बनारसका एउटा घरमा नाम समेत बदलेर जिन्दगी काट्दै हुनुहुन्छ। उहाँ कसरी आँखा खोलेर त्यस किल्लालाई हेर्ने साहस गर्नुहुन्थ्यो र? मेरा हजुरबा महाराज चेत सिंहलाई लुटेरा वारेन हेस्टिङले बिना सित्ती सर्वनाश गरिदियो। हेस्टिङले इङ्ल्यान्डमा आफ्ना कुकर्मको केही फल त पायो, तर मेरा हजुरबालाई न्याय गरिएन। खोसेको राज्य फर्काउनु सस्तो न्याय थिएन एनी। तिम्री आमा अझै हुनुहुन्छ? हाम्रा पादरीले बनारसबाट बेला बेला चिठी लेखिरहन्छन्। उनकै माध्यमबाट म पनि आमालाई चिठी लेख्दै गर्थेँ। 5 महिना अघिसम्म उहाँ जीवितै हुनुहुन्थ्यो एनी। त्यसभए तिमी पहिलेदेखि नै इसाई थिएनौ? थिइनँ। मेरी आमा अहिले पनि हिन्दू नै हुनुहुन्छ। मैले पहिले नै उहाँलाई इसाई बनाउन खोजेको थिएँ, तर अब त तिमी पनि आमासँगै गङ्गा मातालाई फुल चढाएर प्रणाम गर्छौ नि।
अनि पादरी साहेबले यसले इसाई धर्म छोड्यो भन्लान् नि त। तिमी कसरी इसाई भयौ त? कुनै खास अन्तःप्रेरणाको कुरा थिएन। बनारसमा पनि इसाई पादरी पादरीहरूले इसाई धर्मको प्रचार गर्छन्। खासमा बनारस आफैमा हिन्दीहरूको एउटा रोम हो, त्यसैले त्यहाँ उनीहरूलाई उति सफलता मिलिरहेको थिएन। एकपटक एकजना पादरी डाक्टरले मेरी आमाको उपचार गरेका थिए। त्यसपछि उनकी पत्नी हाम्रा घरमा आउन जान थालिन्। मेरी आमा र तिनमा घनिष्ठता बढ्दै गयो। म सानै थिएँ अनि अक्सर उनी मलाई काखमा राखेर खेलाइरहन्थिन्। तिमी सानामा पनि निकै राम्रा थियौ होला मङ्गी, अनि कसले काखमा नखेलाओस् त? फेरि ती पादरीले मेरी आमालाई छोरालाई अङ्ग्रेजी पढाउन भनेर सम्झाइन्। 5-6 वर्षकै उमेरदेखि पादरीले मलाई अङ्ग्रेजी पढाउन थाले। आमा प्राय परिवारको अतीतको वैभवका बारेमा सोचिरहनुहुन्थ्यो। अङ्ग्रेजी पढाएर सायद मेरा छोराले वंशको लक्ष्मी फर्काउन पो सक्छ कि भन्ने उहाँका मनमा परेको थियो। म 3 वर्षको छँदै बुवा बितिसक्नु भएको थियो। त्यसैले आमाले नै सबै जिम्मेवारी पुरा गर्नुभयो। राज्य खोसिँदैखेरि हाम्रो सारा सम्पत्ति पनि खोसिएको थियो, तर आमासँग हजुरआमाले दिएका प्रशस्तै गहनाहरू थिए अनि मामाले पनि आफ्नी बहिनीको निकै हेरविचार गर्नुहुन्थ्यो। 8 वर्षको म हिन्दू धर्मका बारेमा थोरै मात्र कुरा सुन्ने बुझ्ने मौका पाएको थिएँ। जति थाहा पाएको थिएँ त्यो पनि पादर्नीकै मुखबाट मात्रै। उनी मलाई भन्ने गर्थिन्, तिम्रै भाग्यले गर्दा हो छोरा, जसले गर्दा तिम्री आमाले बाँच्न पाइन्, नत्र तिम्रा बुवाको मृत्युपछि मानिसहरू तिम्री आमालाई पनि जिउँदै जलाएर सती जान बाध्य पार्दैथे। तिमी भाग्यमानी रहेछौ। मेरी आमाले सती जाने कुरा र हिन्दू धर्मलाई एउटै हो झैँ गरी प्रस्तुत गरेपछि तिमी नै भन न नि, यस्ता धर्मका लागि अपार घृणाबाहेक मेरा मनमा अरू के हुन सक्थ्यो र? यो सती प्रथा बन्द हुनुभन्दा 2 वर्ष अगाडिको कुरा थियो। मेरो भलाइ हुने भनेर मेरी आमाले पादरिनीको कुरा मान्नुभयो अनि मलाई पढ्नका लागि कलकत्ता पठाइदिनु भयो। म कलकत्तामा पढ्दै गरेका बेला आमालाई कतै छोरालाई इसाई बनाउन पादरिनीले यो सबै थोक त गरेकी होइन भन्ने शङ्का भएछ। राम्रै भयो, धन्न आमालाई पहिले नै थाहा भएन, नत्र त मैले आँखा उघार्ने मौकै नपाउने रहेछु नि। किन केटाकेटीको पढाइका बारेमा भारतमा वास्ता गर्दैनन् र? मलाई अवश्य पढाइन्थ्यो, तर 13 वर्ष पहिले जुन विद्या लाभदायक थियो त्यही पढाइने थियो नि। अनि फेरि इङ्ल्यान्ड पठाउन आमा कसरी राजी हुनुभयो त? कहाँ राजी हुनु नि, म त आमालाई पनि सोध्दै नसोधी आएँ नि। पादरीले सहयोग गरे, क्याम्ब्रिजमा पढ्ने व्यवस्था मिलाइदिए। मैले यहाँ आएर जब आमालाई कुशल आनन्द भएको कुरा चिठीमा लेखेर पठाएँ तब मात्र उहाँले आशीर्वाद छ छोरा भनेर लेख्नुभयो। उहाँ 55 वर्षभन्दा माथि हुनुभयो। हरेक चिठीमा अब यतै फर्केर आइज भनेर लेख्नुहुन्छ। अनि तिमी के भनेर जवाफ पठाउँछौ नि? जवाफ के दिनु र, बहाना बनाउँछु नि। उहाँलाई लागेको छ म राजधानीमा छु, इङ्ल्यान्डकी रानीसँग मेरो भेट भइरहन्छ अनि कुनै बखत म चेत सिंहका सिंहासनको उत्तराधिकारी भएर फर्कन्छु। ती बिचरी गङ्गाकी पुजारी मातालाई तिम्रो भेटघाट रानी भिक्टोरियासँग होइन बरु संसारभरिका मुकुटधारी राजाहरूका भयङ्कर शत्रु कार्ल मार्क्स र फ्रेडरिक एङ्गलसँग हुँदैछ भन्ने के थाहा? अहिले त भारतलाई पुँजीवाद संसार र त्यसका शक्तिको समेत ज्ञान छैन, अनि मार्क्सका साम्यवादलाई त झन् कसरी बुझ्ला र? मार्क्ससँग तिम्रो कुनै बेला भारतका बारेमा पनि कुरा भयो? एकपटक मात्रै होइन, पटक पटक भएको छ। यहाँ बसी बसी पनि कसरी उनलाई भारतमा जीवन प्रवाहको यति धेरै भएको होला? यो सम्झेर त मलाई अचम्मै लाग्छ, तर यो कुनै जादुको चमत्कार होइन। बितेको 300 वर्षमा अनेक अङ्ग्रेजहरूले भारतका विषयमा जति अध्ययन गरेर लिपिबद्ध गरे त्यो सबै यही लन्डनमै छ। मार्क्सले ती सबै पुस्तकका थैलीहरूका एक एक पाना पल्टाएका छन् अनि यहाँ जति भारतीयहरू छन् भेटिएका जति सबैलाई सोधी सोधी पनि उनी आफ्नो निर्णयको परीक्षा गर्छन्। भारतको भविष्यका बारेमा मार्क्सको कस्तो धारणा रहेछ त? उनी भारतका योद्धाहरूका वीरताको खुलेर प्रशंसा गर्छन्। उनी हाम्रो ज्ञानको पनि प्रशंसा गर्छन्, तर हाम्रो पुराणपन्थीतालाई उनी सबैभन्दा ठूलो शत्रु मान्छन्। हाम्रा गाउँहरू स्वयंमा साना साना प्रजातन्त्र हुन्। प्रजातन्त्र सिङ्गो देश होइन, त्यहाँको एउटा जिल्ला वा दुईटा गाउँ मिलेर पनि होइन, केवल एउटा गाउँ मात्रै, तर त्यो पनि सबै गाउँमा होइन। जहाँ लर्ड कार्नवालिसले अङ्ग्रेजको नक्कल गरेर जहाँ जमिनदारी प्रथा कायम गरेको छ त्यहाँको ग्राम प्रजातन्त्रको पहिले नै गला निभोटिदिएको थियो। यस ग्राम प्रजातन्त्रको सञ्चालन जनताको सम्मतिमा 5 या त्यसभन्दा बढी पञ्चहरूले गर्छन्। पुलिस, न्याय, सिँचाइ, शिक्षा, धर्म आदि सबै विभागहरूको सञ्चालन गर्छन् र बहुत इमान्दारी, बुद्धिमत्ता, न्याय अनि निर्भयताका साथ गाउँको एक एक इन्च जमिन या सानाभन्दा साना मान्छेको इज्जतको रक्षाका लागि आफ्नो पञ्चायतको आदेशमा गाउँका वडा वा बच्चाहरू हरेक समय ज्यान दिन पनि तयार रहन्छन्। गाउँका बडा या बच्चाहरू पनि। मुसलमान शासकहरूले जब उनीहरूको शासन दिल्ली वरिपरि र अलि परसम्म मात्रै थियो र उनीहरू आफूलाई मुसाफिर हौँ भन्थे, तिनीहरूले पञ्चायतलाई नोक्सान पुर्याउन खोजेका थिए, तर पछि उनीहरूले पनि पञ्चायतको स्वायत्त शासनलाई स्वीकार गरेका थिए। यो अङ्ग्रेज शासक र त्यसमा पनि खास गरी इङ्ल्यान्डको जमिनदार यो कार्नवालिस नै हो जसले ग्राम पञ्चायतलाई बर्बाद बनाउने जिम्मेवारी लियो र केही हदसम्म सफल पनि भयो। तर त्यतिले मात्र त ग्राम पञ्चायत यति छिटै सकिँदैन थियो। गाउँको प्रजातन्त्र र त्यसको आर्थिक स्वतन्त्रतामाथि घातक प्रहार त म्यान्चेस्टर लङ्कासायरका कपडा, सेलफिल्डका फलामका सामान र त्यस्तै यहाँबाट जाने कति मालसामानहरूबाट पो भएको छ त। सन् 1822 जुलाई 10 तारिकका दिन कलकत्तामा पहिलो पटक पानीका बाफले चल्ने जहाज स्टिमर उतारियो। त्यसले बचेखुचेको गाउँको आर्थिक प्रजातन्त्रलाई पनि समाप्त गरिदियो। हिन्दुस्तानको मसिनो कपडा मलमलको खानी पनि अब लगभग 2/3 जति सिद्धिसकेको छ नि। अनि गाउँका कालीगढहरूको हालत त नसोधे पनि हुन्छ। जुन हिन्दुस्तानका गाउँहरू आफ्ना लोहार, कुम्हार, कालीगढ र कपडा बुन्नेहरूका कारण आफूलाई स्वतन्त्र ठान्दथे, अब ती कालीगढ हात बाँधेर भोकै मर्ने स्थितिमा छन्। अनि तिनका लागि आज लङ्कासायर, म्यान्चेस्टर, बर्मिङ्घम, सेलफिल्ड जस्ता सहरबाट सामान पठाइँदैछ। केवल कपडाको मात्रै कुरा गरौँ न, सन् 1814 मा ब्रिटेनमा भारतबाट 18,66,608 थान कपडा आएको थियो, तर सन् 1834मा 3,76,086 थान आएको थियो। यिनै 2 वर्षमा हामीकहाँ बेलायती कपडा अत्यधिक मात्रामा पठाइएको छ। ढाकाको मलमल तयार गर्नेवाला भारत अहिले आफ्नो कपास बेलायत पठाएर कपडा बनाउँदैछ। अहिलेकै तथ्याङ्कलाई हेर्दा पनि सन् 1846मा 10,75,906 पाउन्ड बराबरको कपास भारतबाट यहाँ आएको छ। कस्तो क्रूरता, कत्रो अत्याचार! मेरा गुरु भन्नुहुन्छ, यी विदेशीका अत्याचारले हाम्रो मन रुन्छ, तर यी पुराणपन्थीहरूको गढ भत्किएकामा मेरो बुद्धि चाहिँ खुसी नै हुन्छ। उसै भए दुवैका दुई बाटा हुन्छन् त। दुईका दुई बाटा त हुन्छन् न यही नि। सन्तान जन्माउँदा आमालाई कति प्रसव पीडा हुन्छ, तर सन्तान प्राप्तिको आनन्द पनि त हुन्छ नि। ध्वंस नगरी नयाँ निर्माण पनि हुँदैन। यी साना साना प्रजातन्त्रलाई नभत्काई शक्तिशाली विशाल प्रजातन्त्रको जग पनि हाल्न सकिँदैन। यी भारतीयहरूको शक्ति केवल उनीहरूका ग्राम पञ्चायतसम्म मात्र सीमित हुँदासम्म उनीहरूले ठूलो देशभक्ति अर्थात् सम्पूर्ण भारतका लागि आत्मत्याग गर्ने भावना पाउन सक्दैनन्। अहिले त अङ्ग्रेजहरू केवल जहाज, रेल, तार जस्ता आफ्ना व्यापारको सुविधाका सामान मात्रै भारतमा फैलाउँदैछन्। तर मार्क्सले भनेको कुरा ठिकै हो। जब रेल बनाउन र मर्मत गर्न अङ्ग्रेज पुँजीपतिहरूले भारतीय कोइला र फलामको प्रयोग गर्न बाध्य हुनेछन्, अब कति दिनसम्म उनीहरूले सस्तोमा ती सामानहरू बनाउने कामलाई रोक्न सक्लान् र? भारतीय मस्तिष्क पनि आफ्नै अगाडि विज्ञानका यी चमत्कार देखि देखि कहिलेसम्म सुत्न सक्ला र? अर्थात् भारतमा पनि उद्योग धन्दा र पुँजीवाद फैलिने कुरा निश्चितै छ। अवश्य। अब इङ्ल्यान्डमा सामन्तीवाद जमिदारहरूको बोलबाला छैन नि? पक्कै छैन। सुधार कानुन 1832 ले इङ्ल्यान्डको शासनको बागडोर पुँजीपतिहरूको हातमा सुम्पिसकेको छ। अथवा त्यो कानुन भनेको पुँजीपतिहरू शासनारूढ रहेको सूचना हो। तिमीले ठिक भन्यौ। चार्टिस्टहरूका सभा र मागपत्रहरूले तिमीमाथि कस्तो प्रभाव पर्यो नि? सभाहरूको कुरा त मलाई उति सम्झना छैन, म बालकै थिएँ। केही धमिलो सम्झना मात्रै छ। तर रसल काकाका मुखबाट मैले कति पटक त्यस खतरनाक आन्दोलनका बारेमा सुनेकी छु। तिमीलाई थाहा छ, रसल काका मन्त्रीमण्डलमा चार्टिस्टहरूका ठूला शत्रु हुनुहुन्थ्यो। ए नि, यी कुरा सुनाउँदा काका उस्तै बहादुर वक्ताका रूपमा देखिनुहुन्थ्यो, जस्तो कि 12-12 लाख जनताले हस्ताक्षर गरेर पेश गरेको मजदुरहरूका साधारण मागहरूलाई संसदमा अस्वीकार गर्दै विरोध गर्दाताका देखिनुहुन्थ्यो। होइन प्रिय, उहाँ त अहिले पनि डराउनुहुन्छ। यद्यपि प्रभु मसीहको यस 1856औं वर्षसम्म त चार्टरवाद सुनिएको पनि छैन। किन डराउनु हे नि? सामन्तीहरूको सत्तालाई जसरी पुँजीपति बनियाहरूले उल्टाएर शासन सुरु गरे, उसै गरी मजदुरहरूले पनि यी पुँजीपतिहरूको शासनलाई एक दिन भत्काएर छाड्नेछन् र मानवताको राज्य स्थापित गर्नेछन्, जहाँ धनी गरिब, ठुला साना, काला गोरा आदिको भेदभाव समाप्त हुनेछ। अनि महिला पुरुषको पनि हो, महिलाहरू पनि पुरुष अत्याचारबाट पीडित छन्। हाम्रामा त सामन्तवादको अधिकारबाट वञ्चित गरिएको छ। यस्तो विभेद मानवताको एउटा कलङ्क हो। तिमी हाम्रो देशका नारीहरूलाई स्वतन्त्र भएको ठान्छौ होला, किनकि हामीलाई पर्दामा बन्द गरिँदैन नि। स्वतन्त्र त भन्दिनँ हेनी, तर यति चाहिँ भन्छु कि तिमीहरू आफ्ना भारतीय दिदीबहिनीहरूभन्दा चाहिँ राम्रो अवस्थामा छौ। गुलामी अवस्थालाई के राम्रो के नराम्रो भन्नु र ये नि? हामीलाई संसदमा भोट दिने अधिकार पनि छैन। ठुला ठुला शिक्षालयहरूमा आँगनमा हामीलाई खुट्टा राख्ने अधिकार पनि छैन। हामी त कम्मरलाई कसी कसी र एक मुठीको बनाएर 60 गजको कपडालाई भुइँमा लतार्दै केवल पुरुषहरूका पुतली बन्न बाध्य छौँ। त्यसो भए मार्क्सले भारतमा उद्योग धन्दा र पुँजीवादको विकास हुने कुरा बताए, जसबाट एकातिर मानिसहरूमा साहसको अत्यधिक प्रचार र प्रयोग हुनेछ र अर्कातिर त्यहाँ पनि गाउँमा छरिएका कामविहीन किसान एवं कालीगढहरूलाई कारखानामा एकत्रित गरिनेछ अनि फेरि तिनीहरूले मजदुर सङ्गठन बनाएर अधिकारका लागि लड्न सिक्नेछन्। त्यसपछि साम्यवादको झन्डा बोकेर इङ्ल्यान्डका मजदुरहरूका साथ काँधमा काँध मिलाएर मानव मुक्तिको लडाइँ लड्नेछन् अनि दुनियाँका पुँजीपतिहरूको गुलामीबाट मुक्त भई संसारमा समानता, स्वतन्त्रता र भातृभावको राज्य स्थापित गर्नेछन्। तर यसका लागि त सयौँ वर्षको समय लाग्दैन र यङ्गी। तर यसका लागि त सयौँ वर्षको समय लाग्दैन र मङ्गी।
यससँगै मार्क्सको भनाइ के पनि छ भने अङ्ग्रेजहरूले विज्ञानका देनका रूपमा रहेको कल कारखानाबाट भारतलाई वञ्चित गरेको छ, तर सँगसँगै विज्ञानको अर्को देनका रूपमा रहेको युद्ध हात हतियारबाट चाहिँ भारतीय सैनिकहरूलाई सुसज्जित गरेको छ। यिनै भारतीय सैनिक भारतको स्वतन्त्रता फर्काउनमा ठूलो शक्तिका रूपमा सहायक बन्नेछन्। के त्यो समय निकट आउँदैछ र? निकट मात्रै होइन यही आइ नै सक्यो। अखबारहरूमा पढ्यो होला नि, 7 फरवरी 1856 का दिन अवध राज्यलाई अङ्ग्रेज राज्यमा मिलाइएको छ। हो, त्यो पनि कति बेइमानीपूर्ण ढङ्गले। बेइमानी र इमान्दारीका विषयमा हामीले बहस गर्नु नै छैन। अङ्ग्रेज व्यापारीहरू सबै थोक आफ्नै स्वार्थका लागि मात्रै गर्छन्, तर अन्जानमै भए पनि उनीहरूले हाम्रो भलाइका लागि कति ठोस काम गरेका छन्। उनीहरूले ग्राम पञ्चायतलाई तोडेर एउटा विशाल देश हाम्रा सामु उभ्याएका छन्। उनीहरूले आफ्ना रेल, जहाज र तारहरूका माध्यमबाट हाम्रो साँघुरो चिन्तनबाट मुक्त गरी विशाल संसारसँग हाम्रो सम्बन्ध जोडिदिएका छन्। अवध कब्जाबाट केही नयाँ तरङ्ग ल्याउनेछ र म यसैको प्रतीक्षामा थिएँ नि। मार्क्सको चेलाबाट अरू के आशा गर्न सकिन्छ र? 2। गङ्गाको प्रशान्त तट फेरि अशान्त हुन खोज्दैछ। बिठुरका विशाल महलमा पेशवाका उत्तराधिकारी सिंहासन मात्र होइन, पेन्सनबाट समेत वञ्चित नाना अवध अङ्ग्रेजहरूको ताजा शिकार भएदेखि नै निकै सक्रिय भएका छन्। उनका मान्छेहरू आफू जस्तै अरू पछ्युत सामन्तहरूकहाँ रात दिन भेला हुँदैछन्। उसकै सौभाग्यले भनौँ, अङ्ग्रेजहरूले एउटा अर्को गल्ती गरे। त्यो गल्ती पनि होइन, बरु हरेक दिन नयाँ जगतमा प्रवेश गर्ने काम थियो। उनीहरूले पहिलेका टोपी गोलीवाला बन्दुकहरूका ठाउँमा त्यसभन्दा गतिला र राम्रा कारतुसी बन्दुकहरू आफ्ना फौजमा बाँडिदिए। ती बन्दुकमा कारतुस भर्दा दाँतले च्याप्नु पर्थ्यो। अङ्ग्रेजका दूरदर्शी शत्रुहरूले यसबाट फाइदा उठाए। उनीहरूले कारतुसमा गाईको र सुँगुरको बोसो मिसाइएको हुन्छ। हिन्दुस्तानका हिन्दू र मुसलमानहरूको धर्म नाश होस् भनेर अङ्ग्रेजहरूले जानी बुझिकन यसो गरेका हुन्। धर्म नाश भएपछि सबै हिन्दू र मुस्लिम क्रिस्चियन बन्छन् भनेर नै फौजमा यस्ता बन्दुक बाँधिएको हो भनेर हल्ला फिजाइयो। काशीराज चेत सिंहको नाति मङ्गलसिंहको नामले फौजमा बिजुलीका झैँ काम गर्थ्यो। मङ्गलसिंहलाई उपरोक्त कुराको ज्ञान थियो, तर उसले यस रहस्यलाई कहिल्यै खुलाएको थिएन। नाना र अरू विद्रोही नेताहरूलाई ऊ अङ्ग्रेजहरूको जबरजस्त शत्रु हो भन्नेसम्म थाहा थियो। मङ्गलसिंहले बेलायतमा गएर अङ्ग्रेजी पढेको थियो, राजनीतिको राम्रो ज्ञान छ। बेलायतमा गएर पढेको हुनाले उसको धर्म त गयो तापनि ऊ क्रिस्चियन धर्म चाहिँ मान्दैन भन्ने पनि थाहा थियो। मङ्गलसिंहलाई विद्रोही नेताहरूको हृदयको भावना बुझ्न उति समय लागेन। पछ्युत सामन्तहरू गुमेको अधिकार पुनः प्राप्त गर्न चाहन्छन् र त्यसका लागि सबैको एक्लो शत्रु अङ्ग्रेजलाई सबै एक भएर देशबाट निकाल्न चाहन्छन् भन्ने कुरा उसले बुझ्यो। तर त्यसका लागि ज्यान दिने सिपाहीहरू उनीहरूका नजरमा चेसका गोटीभन्दा परतिरेका थिएनन्। सिपाहीहरू धर्म जाने डरले उत्तेजित भए। सायद कारतुसको बोसो मुखले छुनु नपर्ने बनाइदिएको भए उनीहरूले अनन्तकालसम्म कम्पनी बहादुरको जय जयकार मनाउने थिए र तिनका लागि उनीहरूले आफ्नो टाउको कटाइरहने थिए। अनि हिन्दू र मुसलमानका बीचको खाडल त पटक्कै पुरिएको थिएन। बरु विद्रोह सफल भएको भए धर्मका नाममा उत्रिएका निरक्षर सिपाही अल्लाह र भगवानका कृपाबाट बन्नका लागि आफूलाई अझ बढी कट्टर धार्मिक साबित गर्ने कोसिस गर्ने थिए। यसबाहेक अर्को कुनै विचार उनीहरूका मनमा आएको भए त्यो थियो गाउँ र नगरहरूमा लुटपाट मचाउनु। हुन त त्यस्ता सिपाहीहरूको सङ्ख्या सीमित थियो, तर थोरै ठाउँमा उनीहरूले त्यस्तो गरे पनि हल्ला चाहिँ यति धेरै फैलियो कि ग्रामीण जनतामा तिनीहरूप्रति डाँकाहरूको जस्तो आतङ्क छाएको थियो। देशको मुक्तिदात्री सेनामाथिको यस्तो दृष्टिकोण पक्कै पनि राम्रो थिएन। सुरुमा त यस्तो कुरा सुनेर मङ्गलसिंहमा ठूलो निराशा पैदा भयो। उनी त चेतसिंहको सिंहासन प्राप्तिका लागि लड्न आएका थिएनन्। उनी त समानता, स्वतन्त्रता र भातृभावको शासन स्थापित गर्नका लागि आएका थिए, जहाँ जातपात, हिन्दू मुसलमानको भेदभाव त्यस्तै अवाञ्छनीय थियो जस्तो अङ्ग्रेज पुँजीपतिको शासन अवाञ्छनीय थियो। उनी त परम्परागत सङ्कीर्णताको रक्षाका लागि होइन, बरु भारतमा रहेको सदियौँदेखिको सङ्कीर्णताको पर्खाल तोडेर भारतलाई विश्वको अभिन्न अङ्ग बनाउन आएका थिए। उनी त अङ्ग्रेज पुँजीपतिहरूको शोषण र शासनलाई हटाएर भारतका जनतालाई स्वतन्त्र बनाएर अरू देशका जनतासँग भातृभाव स्थापित गरेर एउटा सुन्दर संसारको निर्माणमा जुटाउने उद्देश्यका साथ आएका थिए। उनी कारतुसको बोसोको झुटो प्रचार कहिले मन पराउँदैनथे, न त उनी त्यसका माध्यमबाट धर्मले आफ्ना पखेटा फिजाओस् भन्ने नै चाहन्थे। नाना र अरू विद्रोही नेताहरू स्वयं दामी दामी बेलायती रक्सी उडाउँथे अनि मौका मिल्दा रक्सीसँगै सुँगुरको मासु खाएर आएका गोरा युवतीहरूका जुठा ओठ चाट्न तयार हुन्थे। तर यति बेला धर्म रक्षाका लागि उनीहरू सिपाहीहरूको नेतृत्व गर्न चाहन्छन्। तर यी सबै दोषहरूका साथै जब एउटा कुरामा मङ्गलसिंहको ध्यान गयो तब उनलाई आफ्नो कर्तव्य निश्चय गर्न कति समय पनि लागेन। भारत अहिले अङ्ग्रेज पुँजीपति शासकहरू तथा हिन्दुस्तानी सामन्तहरूको दोहोरो गुलामीमा पिसिँदैछ, जसमा सबैभन्दा बढी शक्तिशाली र सबैभन्दा चतुर अङ्ग्रेज शासकहरू छन्। अङ्ग्रेजहरूलाई हटाउन सके केवल स्वदेशी सामन्तहरूसँग मात्रै मुकाबिला हुन्छ, जुन भारतीय जनताका लागि बढी सरल हुन्छ। जनवरीको महिना थियो। राति निकै जाडो हुन्थ्यो। यद्यपि त्यो चिसो लन्डनका तुलनामा केही जस्तो पनि थिएन। बिथुरमा चारैतिर सुनसान थियो, तर पेशवाका महलका चौकीदारहरू आफ्ना आफ्ना ठाउँमा डटेकै थिए। उनीहरूले आफ्ना मानिसलाई पनि महलभित्र पस्दै गरेको देखे, तर उनीहरू हिजो आज हरेक रात जस्तो यस्ता नौला मानिसहरू महलभित्र पस्दै गरेको देखिरहेका थिए।
मङ्गलसिंहको नानासँग भएको यो भेट पहिलो भेट थिएन, त्यसैले उनीहरू एक अर्कालाई राम्रैसँग जान्दथे। मङ्गलसिंहले त्यहाँ आफू बाहेक दिल्लीको पेन्सनधारी बादशाह, अवधको नवाब, जगदीशपुरको कुँवर सिंह र अरू निकै सामन्तका दूतहरू पनि त्यहाँ उपस्थित भएको देखे। त्यहाँ बैरकपुर, कलकत्ता, दानापुर, कानपुर, लखनऊ, आगरा, मेरठ आदिका छाउनीहरूका सिपाहीहरूमा कसरी विद्रोहको भावना फैलिरहेको छ भन्ने कुरा मानिसहरूले बताए। तर सबैभन्दा आश्चर्यको कुरा चाहिँ के थियो भने यति ठुलो अङ्ग्रेजहरूको शक्तिसँग लड्न उनीहरूले कुनै फौज तयार पारेका थिएनन् र उनीहरू आफ्ना तर्फबाट लड्ने विद्रोही सिपाहीहरूकै भर परेका थिए। जहाँसम्म सैनिक ज्ञानको कुरा छ, प्राय सबै नेता त्यसबाट अनभिज्ञ नै थिए, तर पनि जर्नेलको पगरी गुथ्न हतारिएकै थिए। नानाले बडो उत्साहजनक स्वरमा भने, भारतमा अङ्ग्रेजहरूको राज्य हिन्दुस्तानी पल्टनहरूमाथि निर्भर छ। आज ती पल्टन हामीसँग आउँदैछन्। तर सबै हिन्दुस्तानी पल्टन हामीसँग आउँदै छैनन् नाना साहेब। पन्जाबी सिखहरूको विद्रोहको खबर अहिलेसम्म हामीसँग आएको छैन। बरु हिन्दुस्तानका बाँकी पल्टनहरूले अङ्ग्रेजहरूसँग मिलेर जसरी उनीहरूको पन्जाबलाई हराएर त्यसलाई सम्झेर पन्जाबीहरू बदला लिन चाहन्छन्। अङ्ग्रेजहरू धेरै चलाक छन् नाना साहेब, नत्र त पेशवा र नवाब अवधकै जसरी यदि उनीहरूले दिलीप सिंहलाई भारतमा कतै नजरबन्द गरी राखेका भए बरु हामीलाई सारा सिख पल्टनलाई आफूतिर मिलाउन बढी सजिलो हुने थियो। तर पनि हामीले बुझ्नुपर्छ कि सिख, नेपाल र रजौटाहरूका पल्टन हाम्रा साथमा छैनन् अनि जो देशका युद्धमा हामीसँग हुँदैनन् तिनलाई आफ्ना विरोधी नै ठान्नुपर्दछ। तपाईँको कुरा उचित हो ठाकुर साहेब, तर आरम्भमै हामीले सफलता पायौँ भने कुनै देशद्रोहीले पनि हाम्रा विरोधमा आउने हिम्मत गर्ने छैन। एउटा अर्को कुराको पनि व्यवस्था गर्नुपर्छ। यो युद्ध सुरु भएपछि गरे पनि हुन्छ, तर त्यसका लागि मानिसहरूलाई तयार पार्ने काम चाहिँ अहिलेदेखि नै गर्नुपर्छ। मानिसलाई हामी देशलाई स्वतन्त्र तुल्याउन चाहने सैनिक हौँ भनेर पनि बुझाउन सक्नुपर्छ। पूर्वको प्रतिनिधिले भन्यो, के यसका लागि अङ्ग्रेजहरूसँग दुश्मनी लिनु नै पर्याप्त हुँदैन र? मङ्गलसिंह, हरेक ठाउँमा 24 घण्टा युद्ध भइरहँदैन नि। अङ्ग्रेजहरूलाई जित्न सकिँदैन भन्ने डरपोक र कातर मानिसहरू हाम्रा देशमा धेरै छन्। तिनीहरूले तरह तरहका खबर फैलाउनेछन्। मलाई त लाग्छ हामीले पूर्व, पश्चिम र मध्य गरी तीन ठाउँ बनाएर हिन्दी र उर्दूमा पनि अखबार छाप्नुपर्छ। नाना साहेब, तपाईँलाई अङ्ग्रेजहरूको तरिका बढी मनपर्छ। ठाकुर साहेब, तपाईँले देख्नुभयो नि हामीले अखबारमा कारतुसको कुरा फैलाएर कति मानिस तयार पार्यौँ। मङ्गलसिंह, तर लडाइँका बीचमा अङ्ग्रेजका नोकर चाकरले जे कुरा फैलाउँछन् त्यसका लागि पनि हामीले केही सोच्नै पर्छ नाना साहेब। हामी एकै दिनमा अङ्ग्रेजका शासनतन्त्रलाई आफ्नो अधिकारमा लिन सक्दैनौँ, यो त सम्भव छैन। मान्नुहोस् उनीहरूले बाघी फौजले गाउँ सहरलाई लुट्दै बालबच्चा समेत काट्दै यतै आउँदैछ भन्ने हल्ला फिजाइदिए भने के हुन्छ? स्मरण रहोस्, उनीहरूले हामीलाई बाघी फौजकै रूपमा चिनाउनेछन्। नाना साहेब, के यसो भन्दैमा मानिसहरूले विश्वास गरिहाल्लान् र? मङ्गलसिंह, जुन कुरा बारम्बार भनिन्छ र जसका विरोधमा अर्को आवाज निस्कँदैन त्यसमाथि मानिसहरूले विश्वास गर्न थालिहाल्छन्। नाना साहेब, मलाई लाग्छ हामीले कारतुसको कुरा निकालेर जसरी धर्मद्रोहीका रूपमा अङ्ग्रेजहरूको यति बदनाम गरेका छौँ कि मानिसहरूले उनीहरूका कुरा पत्याउँछन् जस्तो लाग्दैन। मङ्गलसिंह, म त यसलाई सधैँका लागि पर्याप्त हुन्छ भन्दिनँ, तर एउटा कुरा अर्को पनि छ। हाम्रो यस लडाइँलाई विद्रोह हो भनेर संसारभरि प्रचार गर्नेछन्, तर दुनियाँमा हाम्रा मित्र र अङ्ग्रेजका शत्रुहरू पनि छन् जसले हाम्रो स्वतन्त्रताको कामना गर्छन्। खास गरी युरोपियन जातिहरूमा हामीप्रति सद्भाव राख्नेहरू धेरै छन्। त्यसैले हामीले हाम्रो लडाइँलाई सबै युरोपियनहरूका विरुद्धको जिहाद ठान्नु हुँदैन। त्यसका लागि हामीले लडाइँमा अङ्ग्रेज बालवृद्ध र स्त्रीहरूमाथि आक्रमण गर्नु हुँदैन। उनीहरूमाथिको आक्रमणले हामीलाई केही फाइदा पनि हुँदैन, उल्टै हिन्दुस्तानीहरू दुनियाँमा बदनाम मात्रै हुन्छन्। नाना साहेब, यो त सेनापतिहरूले विचार गर्नुपर्ने कुरा हो र मलाई के लाग्छ भने कुन अवस्थामा के गर्ने भन्ने निर्णय उनीहरू आफैले गरून्। मङ्गलसिंह, अन्तिम कुरा यो भन्नु छ कि जुन युद्धका लागि सिपाहीहरूले आफ्नो प्राणका बाजी लाउँदैछन् अनि हामी साधारण जनताबाट सहयोगको आशा गर्दैछौँ, त्यसका लागि केवल कारतुसको बोसोको झगडामा मात्रै सीमित बन्नु हुँदैन। हामीले सबैलाई हामी अङ्ग्रेजहरूलाई निकालेर कस्तो शासन व्यवस्था ल्याउन खोज्दैछौँ भन्ने कुरा पनि भनिदिनुपर्छ। त्यस शासनका लागि लड्ने सिपाहीहरू र किसानहरूले के लाभ पाउँछन् त्यो पनि भनिदिनुपर्छ। नाना साहेब, के धर्मद्रोहीहरूलाई हटाइदिनु नै उनीहरूको पर्याप्त सन्तोषको कारण हुँदैन र? यदि यो प्रश्न तपाईँलाई नै सोध्ने हो भने पनि तपाईँ के जवाब दिनुहुन्छ? के तपाईँका मनमा पेशवाको राजधानी पुनामा फर्कने इच्छा छैन र? के नवाबजादाका मनमा लखनऊका सिंहासनको आकर्षण छैन र? तपाईँहरू कारतुस र अङ्ग्रेजलाई हटाउने भन्दा बढी अरू पनि आशा गर्नुहुन्छ र त्यसका लागि ज्यानको बाजी लगाउँदै हुनुहुन्छ भने मलाई लाग्छ साधारण जनताका अगाडि पनि उनीहरूको लाभको कुरा राखिदिँदा राम्रै हुन्छ। जस्तो हामी गाउँ गाउँमा पञ्चायतलाई कायम राख्छौँ, त्यहाँ न्यूनतम खर्चमा मानिसहरूले न्याय पाउनेछन्। हामी सम्पूर्ण देशकै एउटा पञ्चायत बनाउनेछौँ जसलाई गाउँ गाउँका जनताबाट चुनिनेछ अनि जसको हुकुम बादशाहमाथि पनि चल्नेछ। हामी जमिनदारी प्रथाको अन्त्य गर्नेछौँ अनि किसान र सरकारका बीच कुनै अर्को जमिनको मालिक हुने छैन।
बिर्तावाललाई सरकारले पाउने कर मात्रै उठाउने अधिकार हुनेछ। कल कारखाना स्थापित गरेर हामी सबै कालीगरलाई काम दिन्छौँ अनि कोही कामविहीन हुने छैन। हामी सिँचाइका लागि नहर, तलाउ र बाँधहरू बनाउनेछौँ, जसबाट करोडौँ मजदुरले काम पाउनेछन्। देशमा कति गुणा बढी अन्न उत्पादन हुनेछ र किसानहरूले धेरै मात्रामा नयाँ जमिन पाउनेछन्। तर मङ्गलसिंहका कुरालाई कसैले गम्भीरतापूर्वक लिनै चाहेनन्। सबैले यो त सिंहासन फिर्ता भएपछिको कुरा हो भनेर टारिदिए। खाटमा पल्टिएपछि पनि धेरै समयसम्म पनि मङ्गलसिंहलाई निन्द्रा लागेन। उनी सोचिरहेका थिए, यो त विज्ञानको युग हो। रेल, तार, स्टिमरका जादुलाई उनी आफै देखिरहेका छन्। सलाई, फोटोग्राफी र बिजुलीका प्रकाशका युगमा हामी प्रवेश गर्दैछौँ, तर यी मानिसहरू पुरानो युगको सपना देख्दैछन्। तापनि यस घोर अन्धकारमा उनी स्पष्ट रूपमा एउटा कुरा देख्दै थिए। त्यो के हो भने यस लडाईँलाई केवल जनताका बलमा मात्रै जित्न सकिन्छ, जसबाट जनताले आफ्नो शक्तिलाई चिन्नेछन्। बेलायतका पुँजीपतिहरूले जसरी त्यहाँका मजदुरहरू शक्तिका सहायताले आफ्नो प्रतिद्वन्द्वीलाई हराएर मजदुरहरूलाई लोपा खुवाइदिए, त्यसैगरी सबै भारतीय सामन्तहरू पनि भारतीय जनता, सिपाहीहरू र किसानहरूबाट आफ्नो सिंहासन फिर्ता गराई भलै उनीहरूमाथि गद्दारी गरून्, तर तिनीहरूले जनताको आत्मविश्वासलाई दगाउन सक्दैनन्, न त बाहिरी शत्रुहरूबाट बच्नका लागि विज्ञानका आधुनिकतम आविष्कारहरूलाई इन्कार नै गर्न सक्छन्। रेलका पटरीहरू, तारका पोल, कलकत्तामा बनेको बाफले चल्ने जहाज अब भारतबाट बिदा हुन सक्दैनन्। मङ्गलसिंहको विश्वास यी पुराना विचार बोक्ने सामन्तहरूमाथि होइन, बरु पृथ्वीको परिवर्तनकारी शक्ति जनतामाथि थियो। 3 मई 10 तारिक ईस्वी सम्वत 1856 का दिन जब मेरठका सिपाहीहरूले विद्रोह गरे, त्यतिबेला मङ्गलसिंह मेरठ नजिकै थिए। बहादुर शाहको प्रतिनिधिका रूपमा सिपाहीहरूको एउटा टुकडीलाई आफ्नो प्रभावमा ल्याउने मौका उनले पाए। सामन्त नेताहरू मङ्गलसिंहको योग्यतामा कायल थिए, तर उनीहरू के पनि जान्दथे भने उसको उद्देश्य उनीहरूभन्दा भिन्नै छ। त्यसकारण उनीहरूले मङ्गलसिंहलाई दिल्लीतिर नपठाएर पूर्वतिर पठाइदिए। मेरठबाट छुट्टिने यी दुई बाटाले भारतको स्वतन्त्रताको युद्धमा पूर्व र पश्चिमकै अन्तर ल्याएन भनेर कसले भन्न सक्छ र? दिल्लीतर्फ जाने सेनाका लागि मङ्गलसिंह जस्तो नेता चाहिएको थियो, जसले दिल्लीका प्रतिष्ठालाई सम्पूर्ण विजयका लागि प्रयोग गर्न सक्थ्यो। मङ्गलसिंहको टुकडीमा 1000 सिपाही थिए। विद्रोह सुरु भएकै दिनदेखि नै उनीहरूले आफूलाई जर्नेल ठान्न थालेका थिए। मङ्गलसिंहलाई केवल जर्नेलहरू मात्रै भएको फौजबाट युद्ध जित्न सकिँदैन भन्ने सम्झाउनै एक हप्ता जति लाग्यो। सेनामा मङ्गलसिंह बाहेक उच्च सैनिक ज्ञान भएको अर्को कोही थिएन अनि यही हालत अरू विद्रोही सेनामा पनि थियो। सबैलाई एकै ठाउँमा राखेर शिक्षा दिने मौका पनि मङ्गलसिंहसँग थिएन। त्यति बेला त बढीभन्दा बढी जिल्लाहरूमा अङ्ग्रेजहरूको शक्तिलाई खत्तम गर्नु नै बढी आवश्यक थियो। गङ्गा पार गरेर रुहेलखण्डमा प्रवेश गरेदेखि नै मङ्गलसिंहले सिपाहीहरूलाई नियमपूर्वक आफ्ना राजनीतिक उद्देश्यका विषयमा बताउन थाले। सिपाहीहरूलाई सम्झाउन समय लाग्यो। तिनीहरूका मनमा अनेक शङ्का उठ्थे, तर मङ्गलसिंहले ती सबै शङ्काको समाधान गरिदिए। फेरि उनले फ्रान्सका दुई क्रान्ति सन् 1792 र 1848 को इतिहास सुनाएर यो पनि बताइदिए कि कसरी वेल्सका अङ्ग्रेज मजदुरहरूले हिन्दुस्तानमा शासन गर्ने यिनै अङ्ग्रेज बनियाहरूका विरुद्ध तरवार उठाएर बडो बहादुरीपूर्वक लडे। आफ्नो सङ्ख्याका बलमा उनीहरूले जित्न त दिएनन्, तर मजदुरहरूले जितेर पाएका अधिकारलाई खोस्न पनि सकेनन्। बुझेर लड्ने यी सिपाहीको व्यवहारमा पुरै परिवर्तन देखिन थाल्यो। तिनीहरूमा हरेक स्वतन्त्रताको दूत थियो र हरेक सिपाहीको बोली वचन र व्यवहारले गाउँ सहरका मानिसहरूमा एउटा विश्वास र सम्मान पैदा गर्थ्यो। अङ्ग्रेज भण्डारको एक एक पैसा जतनसाथ खर्च गर्ने, जरुरत पर्दा मात्रै जनताबाट कर लिने, स्थानीय रूपमा पञ्चायत कायम गरेर मानिसहरूकै इच्छाअनुसार एवं मङ्गलसिंहको विचार बुझेर मात्रै काम गर्ने, पैसा नतिरी जनताको कुनै पनि चिज प्रयोग नगर्ने र हर ठाउँमा भेला हुने हजारौँका भिडलाई मङ्गलसिंहले सम्झाउने जस्ता कुराको प्रभाव तत्कालै पर्न थाल्यो। समूह समूह युवाहरू स्वतन्त्रताको सिपाहीका रूपमा भर्ती हुन आउन थाले। मङ्गलसिंहले सैनिकहरूको कवाज परेडको साथै गुप्तचर, खाद्यान्न र शिक्षाको प्रबन्ध गरे। उनले हकिमहरू र वैद्यहरूको समूहलाई पनि सामेल गरे। सामन्ती लुट र घुसखोरीको फोहोर बगाउन शिक्षित ठूलो डोज दिनु निकै आवश्यक थियो र यति बेला त्यो डोज दिनु त्यति सजिलो थिएन। तर पनि जो दुई दिन जति मङ्गलसिंहसँग बस्यो ऊ प्रभावकारी नभइरहन सकेन। सिपाहीहरूसँग हामी हाँसी बातचित गरेको देखेर कसैले पनि उनलाई त्यति ठूलो पल्टन जसमा 2000 सैनिक पुगिसकेका थिए को जर्नेल होला भनेर कसैले भन्न सक्दैनथ्यो। साथै उनको एउटै इसारामा ज्यान दिन पल्टनको हरेक जवान तयार हुन्थ्यो। मङ्गलसिंह सधैँ सिपाहीहरूकै मेसमा उनीहरूसँगै बसेर भोजन गर्थे। उनी सधैँ सिपाहीहरू जस्तै एउटा कम्बल ओढेर सुत्थे अनि सङ्कटका बखत सबैभन्दा अगाडि हुन्थे। उनले बन्दी बनेका अङ्ग्रेज महिला पुरुषलाई कुनै कष्ट दिएनन्, आरामसँग राखे। तिनीहरू पनि सेनापतिको भद्र व्यवहार देखेर अचम्म मान्थे, किनभने त्यति बेलाका युरोपमा पनि कैदी बन्दीहरूसँग त्यस्तो व्यवहार गरिँदैनथ्यो। मङ्गलसिंह रुहेलखण्डका चारवटै जिल्लामा गएर चारै जिल्लामा साह्रै राम्रो बन्दोबस्त मिलाए। नाना साहेबले जुन 5 तारिक सन् 1858मा अङ्ग्रेजहरूका विरोधमा तरवार उठाएर 1.5 महिना पनि बितेको थिएन, जुलाई 18 तारिकका दिन उनले अङ्ग्रेजहरूका अगाडि पराजित हुनुपर्यो। हावाका गन्धबाट परिस्थिति बुझ्न सक्ने मङ्गलसिंहलाई कुरो बुझ्न धेरै समय लागेन, तर पनि उनले आफू जीवित छौन्जेल स्वतन्त्रताको झन्डालाई झुक्न दिएनन्। अङ्ग्रेज सैनिकहरूले अवधका निर्दोष जनताको आत्महत्या गर्न थाले। महिलाहरूको इज्जत र प्राणलाई पैताला मुनि कुल्चे।
यी सबै वृत्तान्त सुनेर पनि मङ्गलसिंह र उनका सैनिकहरूले कुनै बन्दी अङ्ग्रेजमाथि हात उठाएनन्। वर्षायाम सकिँदा सबै विद्रोहीहरूका हातबाट तरवार छुटिसकेको थियो, तर रुहेलखण्ड र पश्चिमी अवधमा मङ्गलसिंह डटिरहेकै थिए। चारैतिरबाट अङ्ग्रेज, गोर्खा र सिख फौजले उनीमाथि आक्रमण गरिरहेको थियो। स्वतन्त्रता सेनानीहरूको सङ्ख्या दिन प्रतिदिन कम हुँदै गएको थियो। मङ्गलसिंहले भविष्यको दृश्य देख्न पाए, जसबाट मृत्यु पनि उनका लागि आनन्दको चिज बन्यो। मर्नका लागि उनको यस सानो समूहमा ब्राह्मण, राजपूत, जाट, गुर्जर, हिन्दू, मुसलमानको भेद समाप्त हुँदै गयो। सबै सँगै बसेर रोटी पकाउँथे, सँगै बसेर खान्थे। यसरी उनले हिन्दुस्तानमा एउटा जातीय समानताको नमुना प्रस्तुत गरे। बिन्दा सिंह, देवरम, सदाफल पाण्डे, रहिम खाँ, गुलाम हुसेन गरी मेरठका यी 5 सैनिक मात्र मङ्गलसिंहसँग बाँकी रहेका थिए र अन्तिम पटक गङ्गाका नाउमा दुवैतर्फबाट यिनीहरू घेरिए। बन्दी अङ्ग्रेजी नरनारीहरूको प्रार्थना सुनेर अङ्ग्रेज जर्नेलले माफीको घोषणा गरेर मङ्गलसिंहले आत्मसमर्पण गरून् भन्ने चाहना व्यक्त गरे, तर मङ्गलसिंहले स्वीकार गरेनन्। अहिले पनि उनलाई आत्मसमर्पण गर्न भनियो, तर बन्दुकबाट उनले यसको जवाफ दिए। अन्तिममा गङ्गामा 6वटा शव लिएर नाउ बग्न थाल्यो। तब मात्रै अङ्ग्रेजहरूले नाउलाई समाते। अङ्ग्रेजहरूले त्यति बेला भारतको वीरताको पूजा गरे।